हेलो सबैजनालाई गुड मर्निङ एन्ड खम्रेमो है। र आज तपाईँहरूलाई फेरि पनि एउटा सानो एउटा मिनी भ्लग बनाउन आएको छु। भ्लग चाहिँ के छ भने आज मेरो अर्ग्यानिक एकदम है। आज म ड्युटी जाँदिनँ, आज म बारीमा गएर आज बारीमा के हुन्छ है, अर्ग्यानिक चिजहरू के के हुन्छ आज बारीमा काम गर्नेछु र हजुरलाई मेरो भिडियोमा देखाउनेछु है। हजुरहरूले मेरो भिडियोलाई हेर्दै जानुहोस् है। आज एकदमै मौसम दामी लागिरहेको छ आज हो, हेर्नुहोस् है। तर बादल पनि लागिरहेको छ हो। र जस्ट म चाहिँ यहाँनिर कोर्टमा आइरहेको छु मेरो मुङ्कुलाई हेर्नु। हेर्नुहोस् है मेरो मुङ्कु आज तपाईँहरूले। यस मुङ्कु, मेरो मुङ्कु, मेरो मुङ्कुलाई को, मेरो मुङ्कुलाई को, मेरो मुङ्कु हेर, मेरो मुङ्कु ठिकै छ तिमी? मेरो मुङ्कुलाई को, मुङ्कु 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 हेर, एकदम माया गर्छ मेरो मुङ्कुले है। मुङ्कुलाई, मेरो मुङ्कुलाई, मेरो मुङ्कुलाई को, मेरो मुङ्कुलाई, मेरो मुङ्कु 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 हेर्नु त मेरो मुङ्कु यस्तो ठुलो भयो नि, हेर्दा त है। हेर्दा हेर्दा मेरो मुङ्कु ठुलो भयो। हाम्रो भाइ पनि, मेरो भाइ पनि निकै हेर्दा त ठुलो भयो। हाम्रो भाइ पनि हेर्दा त ठुलो भयो र मेरो भाइ पनि है, हिरो भयो नि अब बिस्तारै बिस्तारै है। है मुङ्कु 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 मुङ्कु। ल हेर्दा मुङ्कु हेर्नु, हेर्दा त ठुलो भइहाल्यो, हेर्नु मुङ्कु आज हिरो भइहाल्यो, हिरो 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 हिरो। यस मुङ्कु, हेलो भनिदिनु सबजनालाई। मुङ्कु मम्मी मेरो है। र अब म चाहिँ अब यहाँनिर खोलेर पकाउँछु है। ल भर्खर मुङ्कु अब तिमीहरूको दाना पाक्दैछ हो। म आगो फुक्छु, तिमीहरूको दाना पकाइदिन्छु ल। ल मुङ्कु र मुङ्कुको मम्मी, एकदम तिमीहरूलाई अब दाना पकाउँदैछु म। हाम्रो मुङ्कु र मुङ्कुको मम्मीको लागि अब एकदम दामी तातो तातो खाना है। माचिस पनि तुरेछ कि, आज भर्खर माचिस पनि ल्याएर आएको छु एउटा मैले। ल वाह, यो अब जलाइसकिहाल्यो है। ल आगो पनि पुग्यो, मैले अब दाना पकाउनु है। जाने कहाँ हम खो गए बारे में। यस्तो है, बस्तीमा बसेपछि चाहिँ यसरी काम गर्नुपर्छ। आज म ड्युटी पनि जाँदैन हो, ड्युटी नजाँदा चाहिँ म चाहिँ यस्तो कामहरू गर्छु। घरको एकदम मजा आउँछ घरको काम गर्नु, यसरी बारीको काम गर्नु। गाई पालेपछि गाईलाई यसरी स्याहार्नुपर्छ हो। होइन आम्मा, त पानी भएको भयो नि अब। यो हाम्रो डट पेन। वाह, आकाश लाग्यो नि अब आकाश। ल दामी। मलाई अस्ति साङ्गानाले मलाई दिनुभएको यो निम्बु, आज यो निम्बु चाहिँ म तल रोप्दैछु। किन अस्ति रोपेको थिएँ, सरण लागेको बेलामा चाहिँ रोप्नु हुँदैन। सरण लागेको बेलामा चाहिँ एकदम रुखहरू रुखपातहरू रोप्नु हुँदैन शरणमा। र आज शरण सकेर चाहिँ फेरि म यो रोप्नु जाँदैछु निम्बु है। हाम्रो साङ्गे आनमलाई thank you so much. आज रोप्दैछु यो निम्बु। अब उनीहरूको 2 सालमा त फल्नु पनि थालिहाल्छ निम्बु हेर्नुहोस् है। आगो पनि जल्यो है। मेरो टुङ्कुको मम्मी र टुङ्कु लाग्यो खानु। अब चाहिँ भनेर हेरिरहेको रहेछ मेरो टुङ्कु मम्मीले। ल म चाहिँ अब लागेको है, निम्बु रोप्छु, त्यहाँदेखि घाँस घाँस काट्छु, माछालाई चारो हाल्नेछु है। र हजुरले मेरो भिडियोलाई हेर्दै जानुहोस् है। हाम्रो आनमले चाहिँ कुखुरालाई चारो दिँदैछ। कति रहेछ कुखुरा हाल्नु? यहाँ हेर्नुहोस् है हाम्रो कुखुरा। भाले ज्यादा रहेछ, भाले ज्यादा रहेछ है। ड्युटी चाहिँ तगडा छ तपाईँ आनाको है। बिहान पाखा चाहिँ हेर्नुहोस् है। ल हेर्नुहोस् है हाम्रो अर्ग्यानिक सब्जीहरू अब है। यहाँनिर इस्कुस, मकैहरू है एकदम दामी फल्दैछ है। मकैहरू सुक्नु थालिसकेको छ अब है। बिस्तारै बिस्तारै आजको घाम एक हप्ता लाग्यो मकै पनि सुक्छ हाम्रो है। हेर्दा चाहिँ मकै पनि सुक्नु थालेको छ अब हाम्रो। मकै हेऱ्यो भने चाहिँ मकै एकदमै ठुलो भएर एकदम ठुल्ठुलो भइसकेको छ है। अब यो 2 दिन घाम लाग्यो, मकै पनि मजाले सुक्नेछ हाम्रो है। काँक्रा पनि फल्नु थालेको छ है। अब हेर्नुहोस् यो अदुवा पनि अब निकै ठुल्ठुलो भइसकेको रहेछ। बिचरा मेरो मिसेसले पुरा यहाँनिर चाहिँ उहाँ दिनभरि बारीमा खट्नुहुन्छ है। मेरो बुढाले हेर्नुहोस् यति साह्रो दामी मेहनत गर्छ उहाँले है। म अब यहाँनिर निम्बु पनि रोपिदिएँ है। अब मेरो इस्कुसहरू फलेको हेर्नुहोस् यहाँनिर। आम्मामा निकै ठुलो भइहालेछ मेरो लौका पनि, गत्तलो भएछ लौका पनि। निकै गतिलो भएछ त लौका चाहिँ। अस्ति लगाएको खोर्सानी हेर्नुहोस् है, एकदम दामी। मेरो है अलैँची पनि एकदम दामी भएको छ। यो चाहिँ कालिम्पोङबाट मैले ल्याएको पोहोर साल यो अलैँची चाहिँ एकदमै मजाले भएको रहेछ अब है। यो अर्को साल त फल्छ यो अलैँची पनि। बिही पनि पुरा फल्दो रहेछ, बिही पनि है। अस्ति दुई। अब म चाहिँ माछा कुवामा चारो हाल्नु जाँदैछु है।
ठुल्ठुलो भइसकेको छ माछा त। ठुल्ठुलो भइसक्यो माछा। यो माछा निकै ठुल्ठुलो भइसकेको रहेछ हो। अहिले चाहिँ यहाँनिर मैले चारो दिइसकेको छु है। आज मैले घाम लागेर चाहिँ मैले नेट खोलिदिएको थिएँ। माछा चाहिँ यहाँनिर देख्दैन अहिले, ठुल्ठुलो भइसकेको छ माछा मेरो। कुवा सफा गर्ने बेला भएछ मेरो। हेर्नुहोस् है, मेरो चाहिँ माछा कुवा चाहिँ अब निकै नै सेट भइसकेको छ है। अब यो माछा पनि अलिक निकै कोही त ठुल्ठुलो भइसकेको रहेछ है। र आज मैले चाहिँ नेट खोलिदिएको कारण चाहिँ घाम लागेको थियो र मैले नेट खोलिदिएको। अब यो भोलि पर्सितिर चाहिँ फेरि यो मैले पुरा कुवा सफा गर्ने बेला भएको रहेछ यो माछालाई है। र आजलाई है मेरो सानो यो छोटो मिनी भ्लग यहीँ नै क्लोज गर्छु है। सबैजनालाई बाई बाई।